नमस्कार, जय नेपाल। म जीवन परियार, नेपाली कांग्रेसको केन्द्रीय सदस्य। आगामी नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा सहमहामन्त्री पदमा मेरो उम्मेदवारी मैले आज घोषणा गरेको छु। नेपाली कांग्रेसको विधानले 8वटा क्लस्टर समावेशी समूहभित्र दलित समुदायको तर्फबाट मैले नेपाली कांग्रेसको सहमहामन्त्री घोषणा गरेको छु औपचारिक रूपमा। मलाई के विश्वास छ भने नेपाली कांग्रेसको 12औं महाधिवेशनमा म नेपाली कांग्रेसको निर्वाचित केन्द्रीय सदस्य भएँ। 13औं महाधिवेशनमा पनि महाधिवेशन प्रतिनिधिहरूले अत्यधिक मत दिएर मलाई नेपाली कांग्रेसको केन्द्रीय सदस्य बनाउनु भएको छ र नेपाली कांग्रेसको विधानत 14औं महाधिवेशनमा म नेपाली कांग्रेसको केन्द्रीय सहमहामन्त्री पदमा मैले आज औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेको छु र मलाई विश्वास छ देशबाट र विदेशबाट जनसम्पर्क समितिबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यज्यूहरूले 14औं महाधिवेशनमा मलाई सहमहामन्त्री पदमा अत्यधिक मत दिएर विजय गराउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। साथीहरू, विशेषतः मैले मेरो सहमहामन्त्री पदको घोषणा यस मानेमा पनि गर्दैछु कि नेपालको राजनीतिमा नेपाली कांग्रेस पार्टी एउटा ऐतिहासिक र गौरवशाली पार्टी हो। नेपाली कांग्रेस। म नेपाली कांग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट 2046 सालदेखि अनवरत रूपमा म नेपाली कांग्रेसको विभिन्न तह र तब्कामा बसेर मेरो आफ्नो राजनीतिक जीवन, राजनीतिक यात्रा मैले प्रारम्भ गरेको छु र त्यसैको प्रतिफल मलाई पटक पटक पार्टीका महाधिवेशन प्रतिनिधिहरूले नेपाली कांग्रेसको नीति निर्माणको तह केन्द्रीय समितिमा मलाई पुर्याउनु भएको छ र आगामी दिनमा पनि मैले नेपाली कांग्रेसको सहमहामन्त्री पदमा बसेर पनि मैले नेपालको चाहिँ समृद्धि र लोकतन्त्रको निमित्त मैले चाहिँ आफ्नो योगदान दिनेछु भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु र म यहाँलाई निवेदन गर्न चाहन्छु कि नेपाली कांग्रेसको स्थापना 2003 सालमा भएको थियो। बीपी कोइरालाले परिकल्पना गरेको जुन आदर्श र सिद्धान्तलाई व्यवहारत कार्यान्वयन गर्ने दृष्टिकोण अनुसार 2003 सालमा नेपाली राष्ट्रिय कांग्रेसको संस्थापक सदस्य एकजना दलित समुदायको व्यक्ति देवव्रत परियारलाई संस्थापक सदस्य बनाएर बीपी कोइरालाले एउटा नेपाली कांग्रेस पार्टी एउटा समावेशी पार्टी हुनुपर्छ भन्ने एउटा दृष्टिकोण उहाँले व्यवहारत देखाउनु भयो बीपी कोइरालाले। म श्रद्धेय महामानव बीपी कोइरालाप्रति म पुनः हार्दिक उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सुवर्ण शमशेर जो नेपाली कांग्रेसको नेता हुनुहुन्थ्यो, राणा विरोधी आन्दोलनमा अत्यन्त सक्रियपूर्वक लागेर 2007 सालको क्रान्तिबाट नेपालमा प्रजातन्त्र स्थापनाका निमित्त बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जो संस्थापक सदस्य भएर जसले भूमिका निर्वाह गर्नुभयो र सुवर्ण शमशेरले स्थापना गरेको पार्टी नेपाल प्रजातन्त्र कांग्रेस 2005 सालमा स्थापना गरेको प्रजातन्त्र कांग्रेस पार्टीको पनि संस्थापक सदस्य आरबी गहतराज विश्वकर्मालाई संस्थापक सदस्य बनाएर सुवर्ण शमशेरले पनि एउटा समावेशी चरित्रको पार्टी निर्माण गर्नुभयो र दुईटै पार्टी नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस पार्टीको स्थापनाको उद्देश्य के थियो भने नेपालमा जहानिया राणा शासनको अन्त्य गर्ने, नेपालमा प्रजातन्त्र स्थापना गर्ने अथवा लोकतन्त्रको स्थापना गर्ने र नेपालको राजनीतिमा अथवा नेपालको शासन व्यवस्था जनताको हातबाट चल्नुपर्छ भन्ने एउटा चाहिँ दृष्टिकोण बनाएर बीपी कोइराला र सुवर्ण शमशेरहरूले जो आन्दोलन गर्नुभयो र उहाँहरूले जुन सिद्धान्त अपनाउनु भयो कि नेपालमा विभिन्न जात जातिहरू छन्, विभिन्न धर्मावलम्बीहरू छन्, भौगोलिक विकटता छ र यो भित्र रहेर चाहिँ नेपालमा भएको जुन सामाजिक कुरीति र कुसंस्कार छ, जातिपाति र छुवाछुतको विभेद छ, त्यति मात्रै होइन महिलाहरूमाथि हुने गरेका अन्याय र अत्याचार कुरीतिका विरुद्ध नेपाली कांग्रेस पार्टीले एउटा आफ्नो सिद्धान्तमा लाई व्यवहारमा कार्यान्वयन गर्नका लागि विभिन्न अभियानहरू सुरु गरेको इतिहास छ। 2003 सालको प्रथम राष्ट्रिय महाधिवेशनमा आदरणीय महाधिवेशन प्रतिनिधि लक्खी देवी सुन्दास जो परियार हुनुहुन्थ्यो, उहाँ दार्जिलिङवासी हुनुहुन्छ, उहाँको अस्ति भर्खर मात्रै स्वर्गारोहण भएको छ। लक्खी देवी सुन्दासले महिलाहरूमाथि हुने गरेको अन्याय र अत्याचारका विरुद्ध उहाँले लिखित रूपमा पहिलो महाधिवेशनमा उहाँले प्रस्ताव पेश गर्नुभयो र सर्वसम्मतबाट चाहिँ त्यो महाधिवेशनबाट महिलाहरूमाथि हुने गरेको अन्याय र अत्याचारलाई हटाउने गरी पारित त्यो महाधिवेशनले, पहिलो महाधिवेशनले महिलाहरूमाथि हुने गरेको कुरीति र कुसंस्कारको अन्त्य गर्ने उद्घोष गरेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसको पाँचौं राष्ट्रिय महाधिवेशन जनकपुरमा 2009 सालमा सम्पन्न भएको थियो। 2009 साल जेठ 10 गतेदेखि 12 गते सम्पन्न उक्त महाधिवेशनले दलितहरूमाथि हुने गरेको जातिपाति र छुवाछुतको अन्त्य गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको पाँचौं राष्ट्रिय महाधिवेशन 2009 सालबाट छुवाछुतको अन्त्य गर्ने एउटा आधिकारिक दस्तावेज पारित गरेको पार्टी नेपाली काङ्ग्रेस हो। नेपालमा कुनै पनि कम्युनिस्ट पार्टीले यस्ता किसिमका दस्तावेजहरूमा चाहिँ यसरी चाहिँ कुरीति र कुसंस्कारका विरुद्ध लडेको इतिहास छैन। यसरी संस्थापक सदस्यहरू दलित बनेको इतिहास पनि छैन। त्यसकारण काङ्ग्रेस पार्टी मात्रै त्यस्तो एउटा ऐतिहासिक पार्टी हो, यो गौरवपूर्ण पार्टी हो। यो पार्टीमा हामी देशभरिका दलित साथीहरू जो लागेर काङ्ग्रेस पार्टीको एउटा नीति निर्माण तहमा हामी पुग्न सफल भएका छौँ र आगामी दिनमा पनि हामी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा अहिले हामी 5 जना केन्द्रीय सदस्यहरू छौँ। अब 14औं महाधिवेशनमा 9 जना केन्द्रीय सदस्य, 4 महिलासहित 9 जना केन्द्रीय सदस्य र 1 जना सहमहामन्त्री बन्ने पार्टीको जुन वैधानिक व्यवस्था छ, उक्त व्यवस्थालाई हामीले चाहिँ त्यसलाई उपभोग गर्दै, उपयोग गर्दै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट हामी चाहिँ निर्वाचित हुँदै हामी नेपाली काङ्ग्रेस 14औं महाधिवेशनपछि नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउने, नेपाली काङ्ग्रेस कस्तो बन्नुपर्छ, नेपाली काङ्ग्रेसका विगतमा के के कमी कमजोरी रहे भन्ने बारेमा समीक्षा गर्दै नेपाली काङ्ग्रेस अगाडि बढ्न जरुरी छ। मलाई के लाग्छ भने जबसम्म हाम्रो चाहिँ सिद्धान्तलाई हामी व्यवहारमा कार्यान्वयन गर्न सक्दैनौँ, नीति मात्रै बनेर पुग्दैन, हाम्रो नेतृत्व सही हुनुपर्छ, हाम्रो त्यसपछि हाम्रो विचार र दृष्टिकोणलाई सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ र नेपाली काङ्ग्रेसले नेपाली जनताको पक्षमा, नेपालको लोकतन्त्रको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, जनताको जनाधिकारको बहाली गर्ने पक्षमा र राष्ट्रियताको पक्षमा नेपाली काङ्ग्रेस पार्टी आजसम्म कसैसँग झुकेको छैन, कहीँ पनि चुकेको छैन। यो चाहिँ विषयलाई चाहिँ नेपाली काङ्ग्रेस पार्टीले सदैव अग्रमोर्चामा अगाडि बढाउन सफल होस् भन्ने मैले पनि शुभकामना दिन चाहन्छु र 14औं महाधिवेशनको सङ्घारमा छौँ। मलाई यो कार्यक्रम मार्फत आदरणीय देशभरिकाबाट पाल्नुहुने अथवा जनसम्पर्क समितिबाट पाल्नुहुने महाधिवेशन प्रतिनिधिहरूले सहमहामन्त्री पदमा, दलिततर्फको सहमहामन्त्री पदमा अत्यधिक मत दिएर विजय गराउनुहुनेछ भन्ने मैले अपेक्षा गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।